सदस्य आदरणीय श्री कृष्ण प्रसाद सिटौलाज्यूलाई आफ्नो।
केन्द्रीय सदस्य साथीहरू, पार्टीका सबै नेता साथीहरू, सांसद साथीहरू, हो यो नेताहरूलाई प्रशिक्षण हुँदैछ। तपाईहरूको यो सामूहिक स्वरूप भनेको यो 4 नम्बर प्रदेशको नेतृत्व पङ्क्ति हो। तपाईहरूको विचार, तपाईहरूको निर्णय, तपाईहरूको व्यवहारबाट 4 नम्बर प्रदेशमा काङ्ग्रेसको भविष्य आधारित छ। म सर्वप्रथम यो प्रशिक्षण प्रतिष्ठानले जसरी राष्ट्र सामु उपस्थित चुनौतीहरूको सामना गर्न सक्ने गरी नेपाली काङ्ग्रेस पार्टीलाई उभ्याउन खोजेको छ, जसरी हाम्रा तमाम समर्थक शुभेच्छुकहरूको एउटा आशा र भरोसा काङ्ग्रेस पार्टीमा आकर्षित गर्न खोजेको छ, पार्टी केन्द्रले, प्रशिक्षण प्रतिष्ठानले त्यो गन्तव्य अँध्यारोले गर्न सक्दैन। अँध्यारोमा अँध्यारो थपिँदा अझ घनी उज्यालो नै चाहिन्छ। नयाँ चेतना आज आवश्यक हो काङ्ग्रेसका लागि। तमाम नेपालका पछाडि परेका जनताको जीवनस्तर उठाउन चेत आवश्यक छ, नयाँ ढङ्गले सङ्गठित हुन आवश्यक छ। आएर पनि यो देशलाई नीतिगत नेतृत्व दिन सक्ने सामर्थ्य केन्द्रदेखि तलैसम्म नेपाली काङ्ग्रेस पार्टीको बन्न सकोस्, यही दृष्टिकोणका साथ हाम्रा विचारहरू विनिमय हुने नै छन्। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। सर्वप्रथम यसको साथसाथै धेरै चुनौतीहरू पनि सामुन्नेमा उपस्थित भयो। म संक्षेपमा धेरै कुरा भन्न चाहन्न छोटो समयमा। यति नै भन्न चाहन्छु, तमाम परिवर्तन हाम्रो नेतृत्वमा 7 सालको क्रान्तिदेखि आजसम्म, संविधान हाम्रो नेतृत्वमा, निर्वाचन हाम्रो नेतृत्वमा, तर हाम्रो सामु चुनौतीहरूको पहाड पनि त्यत्तिकै उपस्थित भएको छ। पार्टी र जनताको बिचको सम्बन्धका दृष्टिले न्याय बनाउने अवसर पनि हो यो हाम्रो। त्यसैले कठिनाइ छ सामान्यमा, र कठिनाइलाई पार गर्नका लागि हामी जसरी मेहनत गर्छौँ त्यो मेहनतबाट हाम्रो एउटा नयाँ शक्ति निर्माण हुन्छ आफ्नै पार्टीभित्र। बद्ध भएर जनताको माझमा पुगेर जनतामा एउटा नयाँ उत्साह, नयाँ मनोबल हामीले उठाउन सक्नु परेको छ। अहिले हाम्रो नेतृत्वमा गणतन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीयता आयो, समानुपातिक समावेशी प्रतिनिधित्व आयो। लोकतन्त्र गणतन्त्र मौलिक परिवर्तन भए। 7 सालको क्रान्ति ल्याएको लोकतन्त्रबाट सँग जनताका धेरै अधिकार जोडिएर आयो। संविधानलाई सही ढङ्गले सदुपयोग गरेको छैन। प्रारम्भमा नै सुरुमा नै यसले सरकारले संविधानको गलत व्याख्या गर्यो। प्रतिनिधि सभामा सभामुख उपसभामुख एउटै पार्टीको हुँदैन भन्ने प्रष्ट व्यवस्था छ, तर त्यसलाई हामीले क्रस गर्न सकेनौँ। सरकारले संविधानको म्यालाफाइड प्रयोग गर्यो, बदनियतपूर्ण प्रयोग गर्यो। सभामुख उपसभामुख एउटै पार्टीको नहुँदा हामीले बनाएका हौँ भन्छ, दुईटीले राजीनामा गरे भन्छ। गलत ढङ्गले संविधानको व्याख्या गरेर सरकार संविधान संसदभित्रै सरकार प्रस्तुत भयो। त्यसलाई हामीले पार लाउन सकेनौँ, त्यसलाई हामीले रोक्न सकेनौँ। विभिन्न संवैधानिक आयोगहरू गठन भए। प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थितिमा नै संवैधानिक परिषदले निर्णय गर्यो, जातीय आयोगहरू निर्णय गर्यो, संविधान आयोगहरू हुँदाहुँदा निर्वाचन आयोगको प्रमुख आयुक्त पनि सरकारले नियुक्त गरेर गयो। प्रहरी प्रशासनमा पुरै राजनीतिकरण छ, पुरै भेदभाव छ। राज्यका अङ्गहरूलाई पङ्गु बनाइराखेको सरकारले, स्वतन्त्र न्यायपालिकालाई पङ्गु बनाइराखेको सरकारले, चारैतिर हस्तक्षेप सरकारको दिन प्रतिदिन बढ्दै गएको छ। उद्योगपति, व्यापारी, साहु महाजन, सर्वसाधारण सबैतिर सरकारको प्रभाव, सरकारको ज्यादती, सरकारको दमन बढेको छ। प्रेस स्वतन्त्रतामाथि सरकारको दमन बढेको छ। सर्वत्र सरकार संविधान स्थापित गरेको मूल्य मान्यतालाई नाघेर अगाडि बढेर सिङ्गो राज्य कब्जा गर्ने उद्यत सरकार छ। आगामी निर्वाचनमा यही ढङ्गले सरकार जान खोजिरहेको भने अहिले नै अनुमान गर्न सकिन्छ निर्वाचनलाई क्याप्चर गर्ने दृष्टिमा सरकार जान खोजेको छ। त्यसैले नेपाली काङ्ग्रेसका पार्टीका तमाम कार्यकर्ताहरू फेरि एकपटक नयाँ उत्साह भरेर नयाँ मनोबलका साथ सङ्घर्षको मैदान निर्माण गर्नुपर्ने आवश्यकता मैले ठानेको छु। अब हाम्रो पार्टीको महाधिवेशन यही फागुनमा होला जस्तो छाँट छैन, अर्को फागुनतिर पुग्ला जस्तो छ। अर्को फागुनसम्म भयो भने राम्रै हो भन्ने ठानेको छु मैले त, आफूले त। कमसेकम त्यसपछि एक वर्ष समय पाइएला, आगामी निर्वाचनमा भिड्ने, आगामी निर्वाचनमा पुग्ने समय पाइएला। 14औं महाधिवेशनको सङ्गठनले नयाँ ढङ्गले सङ्गठन निर्माण गर्ला, चुनौतीहरूको त्यस बेलाका चुनौतीहरूको सामना गर्नको लागि नयाँ ढङ्गले अगाडि जाला। तर एउटा कुरा मैले यथार्थ देखेको छु, हिजो जसरी सङ्घर्षको मैदानमा काङ्ग्रेस पुगेको थियो, अब आगामी निर्वाचन हिजोको जस्तो काङ्ग्रेसको नेतृत्वमा भएको निर्वाचन जस्तो स्वतन्त्र निष्पक्ष हुने लक्षण देखिँदैन। आजको दिनबाट हामीले त्यो अनुमान गर्न सक्नुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस तमाम पार्टीका साथीहरूले सङ्घर्षको मैदानमा पुग्नको लागि नयाँ दृष्टिकोण, नयाँ खाका, नयाँ अभियान आदिको आवश्यकता हो भन्ने मैले ठानेको छु। नयाँ अभियान कसरी बन्न सक्छ, कसरी नयाँ कार्यक्रम बन्न सक्छ, जनताको माझ कसरी पुग्न सकिन्छ, छलफलको विषय पनि बनोस्। यहाँ साथीहरूको बिचमा प्रशिक्षण औपचारिक कार्यक्रम हाम्रो छ। त्यसदेखि बाहेक यहाँ बस्दा पनि छलफल गर्छौँ, चियामा छलफल गर्छौँ, खाँदा छलफल गर्छौँ, बेलुकी छलफल गर्छौँ। तमाम।
शब्द मेरो भन्नु छ, त्यो प्रशिक्षणले नेपाली कांग्रेसलाई पहिलो पार्टी बनाएको थियो र आज यो प्रशिक्षणले नेपाली कांग्रेसलाई पहिलो पार्टी बनाउन सक्नुपर्छ। यसको चुनौती यही नै हो। अहिलेको चाहिँ मैले भन्नुपर्ने कुरा यही नै हो। सार संक्षेपमा यही कुरा हो कि आज नेपाली जनताले भरोसाको केन्द्र खोजिरहेका छन्। नेपाली जनताले हिजोको चुनावमा कम्युनिस्टलाई आफ्नो भरोसाको केन्द्र ठाने। कम्युनिस्टले देश बनाउँछन्, कम्युनिस्टले देशमा प्रगति ल्याउँछन्, कम्युनिस्टले देशलाई जोगाउँछन्, समृद्धि ल्याउँछन् भनेर जनताले पत्याए। कम्युनिस्टलाई दुई तिहाई बहुमत दिए। आज जनता निराश छन्। आज कम्युनिस्टको सत्ताले यो मुलुकमा कुनै किसिमको उत्साह भर्ने काम, जनतामा नयाँ जोस र नयाँ आशा पलाउने काम गर्न सकेन। बरु पक्षपातको शासन चलायो, बरु धाँधलीको शासन चलायो। सङ्घीयताको विरुद्धमा सिधै केन्द्रबाट बजेट बाँडेर आफ्ना मान्छेलाई चाहिने बजेट दिएर उपभोक्ता समिति पनि आफ्नै, ठेकदार पनि आफ्नै र आफ्नो हात जगन्नाथ गर्ने, अर्थतन्त्रलाई ध्वस्त पार्ने, लुट्ने यो लुटको तन्त्र चलायो। त्यसले गर्दा जनतामा निराशा छ। सरकारको असक्षमता र अयोग्यताको प्रमाण अरू धेरै दृष्टान्त दिनु पर्दैन, एउटै मेलम्ची काफी छ। जुन मेलम्चीमा चाहिँ हिजो नै पानी आइसक्नु पर्थ्यो, हामीले छेडेर चाहिँ सुन्दरी जलमा निकालेको मेलम्चीलाई फोटो खिच्न यो सरकारका मन्त्रीहरू पुगे, तर पानी गएको दसैँमा पनि आएन, यो दसैँमा पनि आउँदैन, अर्को दसैँमा पनि आउँदैन। यो नै यो सरकारको नालायकीको प्रमाण हो। र यो सरकारले अझै पनि दुई तिनवटा प्रदेशहरूको बाहेक अहिले पनि आफ्नो राजधानी तोक्न सकेको छैन प्रदेशको, र त्यसको नाम ठेगान गर्न सकेको छैन। यो अर्को यसको नालायकी हो। यस्ता धेरै उदाहरणहरू छन् सरकारको असफलताका, र सम्पूर्ण जनतामा जो निराशा हो यो सरकारको असफलताको प्रमाण हो। र यो कम्युनिस्टबाट जनता निराश भएका छन् र कम्युनिस्टबाट जनताले जुन आशा र अपेक्षा गरेर उनलाई दुई तिहाई बहुमत दिएका थिए, आज त्यो गलत साबित भएछ, आफूले गल्ती ठाउँमा भोट हालिएछ भन्ने जनतामा परेको छ। जनताले हिजो दिएको भोट गलत भएछ भन्ने महसुस गरेका छन्, तर आज नेपाली कांग्रेसको अगाडि चुनौती छ। नेपाली कांग्रेसले अब दिने भोट कांग्रेसमै हो भन्ने कुरा नेपाली जनतालाई कसरी विश्वास दिलाउन सक्छ? हिजोका दिनमा के कारणले कांग्रेसलाई जनताले पत्याएनन्, आज ती कारणहरू विद्यमान राखेर नै अनि जनताले फेरि हामीलाई नै भोट दिन आउँछ, कम्युनिस्ट असफल भयो भनेर ढुक्क हुनको लागि यो प्रशिक्षण होइन। यो प्रशिक्षणले नयाँ खोज गर्नको लागि, नेपाली कांग्रेसलाई नयाँ कायाकल्प गराउनको लागि, नेपाली कांग्रेसमा लागेका हिजोका कमी कमजोरीहरूलाई चाहिँ हटाउने एउटा साहस गर्नको लागि यो प्रशिक्षणले काम गर्नुपर्छ। यो प्रशिक्षणले नेपाली कांग्रेसलाई नयाँ रूपमा उभ्याउन सक्नुपर्छ र नेपाली कांग्रेसले नेपाली जनताको भरोसा अब विश्वास गर्ने बनाउनको लागि नेपाली कांग्रेसका के के कमजोरीहरू, के के हामीभित्र रहेका कमीहरू, तिनलाई हटाएर तिनबाट पार्टी मुक्त भएर नयाँ रूपमा पार्टी विश्वासिलो र आधारयुक्त पार्टी बन्ने, भरोसायोग्य पार्टी कसरी बन्ने, नेपाली कांग्रेसलाई भरोसाको केन्द्र कसरी बनाउने, आजको प्रशिक्षणको विषय त्यही नै हुनुपर्छ। नेपाली कांग्रेस एउटा इतिहास, लामो सङ्घर्षको इतिहास बोकेको पार्टी हो। नेपाली कांग्रेसलाई 15 सालको चुनावमा नेपाली जनताले दुई तिहाई बहुमत दिएका थिए। के आधारमा दिएका थिए त्यसलाई कांग्रेसले बुझ्न सक्नु पर्यो। यहाँका दलित, यहाँका जनजाति, यहाँका महिला, यहाँका उपेक्षित, यहाँका उत्पीडित गरिब, उत्पीडित जनताको प्रतिनिधि बनेर कांग्रेसलाई दुई तिहाई बहुमत दिएका थिए। आज हामीले कांग्रेसलाई त्यो उत्पीडित जनताको प्रतिनिधि बनाएर उभ्याउन सक्छौँ कि सक्दैनौँ? प्रजातान्त्रिक समाजवादको मिसाल हामीले यहाँ प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ? कम्युनिस्टको समाजवाद असफल भइसकेको छ। कम्युनिस्टहरूले लगाएको समाजवादको नारा खोक्रो साबित भएको छ, दुनियाँबाट असफल भएको छ। झुकिएर जनताले यहाँ कम्युनिस्टलाई बहुमतमा पुर्याए अहिले गएको चुनावमा। तर अब आज चाहिँ कङ्ग्रेसको समाजवाद, कङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद, यसले नै देश र जनताको मुक्ति दिन्छ, यसलाई चाहिँ प्रगतिमा लान्छ, जनतालाई सुखी जीवन दिन्छ, क्वालिटीको जीवन दिन्छ भनेर हामीले बुझाउन सक्नुपर्छ। हामीले त्यो बुझाउन सकेका छौँ कि छैनौँ, सक्छौँ कि सक्दैनौँ? र आज कम्युनिस्टसँग हाम्रो त्यही कुरामा हामीले बहस गर्न सक्नुपर्छ। कम्युनिस्टले वास्तवमा हिजोको चुनावमा आफ्नो सङ्गठनको बलमा चुनाव जितेका हुन्, सिद्धान्तको आधारमा जितेका होइनन्। सिद्धान्तको राजनीति नेपाली काङ्ग्रेसको सफल भएको छ। नेपाली काङ्ग्रेसको सिद्धान्तमा नेपाली काङ्ग्रेस सफल छ, तर सङ्गठनमा कम्युनिस्ट पार्टीले अहिलेको गएको चुनाव आफ्नो हातमा पार्यो। त्यसकारण हामीले हाम्रो सङ्गठनलाई पनि हाम्रो सिद्धान्त अनुरूप ढाल्न सक्ने कि नसक्ने, हाम्रो सिद्धान्त अनुरूप नेपाली काङ्ग्रेस उभिन सक्ने कि नसक्ने आज हाम्रो अगाडि अग्नि परीक्षा छ। र वास्तवमा भन्ने हो भने यो चाहिँ आजको लडाइँ, आज कङ्ग्रेसले कम्युनिस्टसँग सिद्धान्तमा बहस गरेर उनलाई जनताको बिचमा नङ्ग्याउन सक्नुपर्छ। कम्युनिस्टको सिद्धान्त ठिक हो कि काङ्ग्रेसको सिद्धान्त ठिक हो, सैद्धान्तिक बहस यो मुलुकमा चाहिएको छ। सिद्धान्तको बहसमा अब हामी अगाडि बढ्न सक्नुपर्छ, त्यसमा हामी खरो उत्रन सक्नुपर्छ। त्यति मात्र होइन, नैतिकताको प्रश्नमा, चरित्रको प्रश्नमा, आचरणको प्रश्नमा पनि आज कम्युनिस्टसँग हामी खरो उत्रन सक्नुपर्छ र उनका अगाडि नैतिक दृष्टिले हामी ओरल्ली, मोरल्ली, पोलिटिकल्ली फेस गर्न सक्ने कङ्ग्रेससँग त्यो सामर्थ्य चाहिन्छ। र आज जतासुकै भ्रष्टाचारको कुरा आएको छ र आज चाहिँ कम्युनिस्टहरूले यति धेरै भ्रष्टाचारका कथाहरू चाहिँ आफै निर्माण गरिरहेका छन्, त्यसलाई भण्डाफोर गर्न सक्ने, त्यसलाई ह्यामर गर्न सक्ने, त्यसमाथि प्रहार गर्न सक्ने आज हाम्रो पार्टी हुने कि नहुने? आज हाम्रो पार्टी अरूका एजेन्डामा हडताल गर्ने हो संसदमा कि आज राष्ट्रका जनताका मुद्दामा चाहिँ हाम्रो पार्टीले संसदमा चाहिँ हामीले अवरोध गर्ने हो? यो कुरा यो प्रशिक्षणले तय गर्नुपर्छ। हामीले हामीमा त्यो कुरा ज्ञान दिनुपर्छ। हाम्रो बाटो के हो, हाम्रो हैसियत के हो, हाम्रो शक्ति के हो, हाम्रो तागत के हो, त्यो तागतको खोजी गर्नुपर्छ। समुद्र तर्न नसकेर झोक्राएको हनुमानलाई अङ्गदले चाहिँ नि तिम्रो शक्ति यहाँनिर छ, यति शक्ति हो बुझाइदिएपछि बल्ल समुद्र पड्क्यो। त्यो शक्ति आज जन्माउन सक्ने, हनुमानमा रहेको शक्तिलाई बोध गराउन सक्ने यो प्रशिक्षण बन्न सक्नुपर्छ। यो प्रशिक्षणले चाहिँ हनुमानलाई आफ्नो शक्तिको बोध गराउन सक्ने हुनुपर्छ। त्यसकारण चाहिँ म साथीहरूलाई भन्न चाहन्छु, काङ्ग्रेसभित्र यहाँ गुटबन्दीले जकडिएको अवस्था छ। यो गुटबन्दी के को लागि छ? व्यक्तिगत महत्त्वाकांक्षाको लागि, व्यक्तिगत स्वार्थको लागि, आफूलाई चाहिँ बलियो बनाउनको लागि गुटबन्दी, पार्टीलाई बलियो बनाउनको लागि चाहियो। अब आजको हाम्रो प्रयास पार्टी बलियो बने मात्रै हामी बलियो हुन्छौँ, व्यक्ति बलियो बनेर यहाँ हामी बलियो हुन सक्दैनौँ। पार्टीमा व्यक्ति बलियो बनाउने प्रवृत्ति हाबी हुन हुँदैन, पार्टीमा पार्टी बलियो हुने प्रवृत्तिलाई हाबी गराउनु पर्छ। र नेपाली काङ्ग्रेसलाई म साथीहरूलाई त्यसो भएर मैले मेची महाकाली घुमेर भनेको छु, साथीहरू तपाईँहरू यो देउवा पनि नभन्नुहोस्, पौडेल पनि नभन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्। नेपाली काङ्ग्रेसको आचरण र चरित्र के हो त्यसलाई सम्झनुहोस्, बीपीको इतिहासलाई सम्झनुहोस्, बीपी कोइरालाको चरित्रलाई सम्झनुहोस्, आचरण र व्यवहार र नैतिकतालाई सम्झनुहोस्। कसरी नैतिकता बचाएर बीपी बस्नुभयो, कसरी राजाले 17 साल ल्याउँदाखेरिमा अरूलाई आलोचना गरे पनि बीपीको नैतिकतामाथि एक शब्द बोल्न सकेन पञ्चायतले, किन उहाँमाथि औँलो ठड्याउन सकेन बीपीमाथि? त्यो इतिहास चाहिँ काङ्ग्रेसले कायम गर्न सक्नुपर्छ र नेपाली काङ्ग्रेस तब मात्र जनताको भरोसाको केन्द्र बन्न सक्छ। नेपाली काङ्ग्रेसलाई जनताको भरोसाको केन्द्र बनाउने कि नबनाउने, आज म साथीहरूलाई यही नै प्रश्न गर्न चाहन्छु र म भन्न चाहन्छु, काङ्ग्रेस सानो शक्ति होइन, काङ्ग्रेसको सानो इतिहास छैन, काङ्ग्रेसको सानो कमजोर सिद्धान्त छैन। मैले भनिसकेँ, सिद्धान्तको हामीले विजय गरेका छौँ, संविधान हाम्रो सिद्धान्तमा बनाएका छौँ र आज यो बनेको संविधानलाई रक्षा गर्ने अभिभारा पनि काङ्ग्रेसको हो। र यहाँ अहिले ठुला ठुला उथल पुथल पुथल के के भनेर यहाँ कुराहरू आइरहेका छन्, यो सबैलाई चाहिँ थेग्न सक्ने, यो सबैलाई सामना गरेर नेपाललाई बारम्बार प्रयोगको थलो बनाउन हुँदैन, पाइँदैन। हामी नेपाललाई प्रयोगको थलो बन्न दिँदैनौँ। एउटा बाटो निश्चित भएको छ, यो संविधानले एउटा व्यवस्थाको टुङ्गो लगाएको छ। अब हामी त्यही व्यवस्था अन्तर्गत यो देशलाई अगाडि बढाउँछौँ भनेर काङ्ग्रेसले सम्पूर्ण जनतालाई भरोसा दिलाउन सक्नु परेको छ। र यहाँ नयाँ नयाँ प्रयोग अब सही छैन, नेपालले सक्दैन थाम्न, नयाँ नयाँ प्रयोग नेपालले थाम्न सक्दैन। एउटा व्यवस्थाको टुङ्गो लागेपछि यसैलाई अब हामीले मजबुत बनाउने हो। लोकतान्त्रिक व्यवस्थामा नेपाल विधिवत रूपमा अगाडि बढेको छ। त्यसकारण नेपाललाई लोकतान्त्रिकरण गर्ने, नेपाललाई लोकतान्त्रिकरण गर्नको लागि नेपाली काङ्ग्रेस नै मूल शक्ति हो। आज अरू कुनै शक्ति छैन। नेपाली जनताको भरोसा बन्नलाई यही शक्ति हो। तर नेपाललाई लोकतान्त्रिकरण गर्नु छ भने नेपाली काङ्ग्रेसले आफूलाई पनि लोकतान्त्रिकरण गर्नु छ र आफूलाई पनि लोकतान्त्रिक बनाएर लानु छ र आफूभित्र आन्तरिक लोकतन्त्रलाई मजबुत गरेर लानु छ। आज सङ्घीयताको कुरा आयो, सङ्घीयता हामीले साकार गर्ने हो। सङ्घीयता साकार गर्न आज हाम्रो प्रदेशमा अहिले सरकार बन्यो, तर प्रदेशमा हाम्रो पार्टी छैन। त्यसकारण हाम्रो पार्टी बन्नुपर्छ, प्रदेशमा प्रदेश समिति बन्नुपर्छ। नेपाली काङ्ग्रेसको विधानले प्रदेश समितिलाई गएको महाधिवेशन प्रतिनिधिबाट निर्वाचन गर्ने भनेको छ, त्यो विधान कार्यान्वयन हुनुपर्छ र प्रदेशको समिति निर्वाचनबाटै हुनुपर्छ। यसको लागि हामीले चाहिँ यो प्रशिक्षणबाट हामी यी कुराहरू विधानमा के लेख्यौँ। अहिले हामीले बिचमा एउटा कम्प्रोमाइज गऱ्यौँ, यो चाहिँ अहिले यो चाहिँ लामो प्रक्रिया लाग्न थाल्यो। यो तलदेखि माथिसम्म फेरि एकपटक चुनाव, फेरि माथि फेरि अर्को पटक चुनाव गर्दाखेरिमा यहाँ समय कति पुग्ने हो कति पुग्ने होइन। मैले त समयमा नै भनेको थिएँ कि चाहिँ यो अधिवेशनको कार्यतालिका बनाएर अगाडि बढ, तर त्यो भएन, ढिलो भयो। अहिले आएर गर्दाखेरिमा यसलाई चाहिँ एउटा अन्तरिम व्यवस्था गर्न हामी बाध्य भएर तल्लो निकायलाई अन्तरिम व्यवस्था गरेका छौँ। त्यसको लागि निर्वाचन समितिका प्रतिनिधिहरू अब्जर्भेसन गर्न आउने त्यो पनि निर्णय हामीले गरेका छौँ। यो निर्देशिकालाई कार्यान्वयन गर्न निर्देशिका जो बनायौँ हामीले एउटा साह्रो पर्ला। आउँदो चुनावमा सामना गर्ने तयारीको समय हामीलाई चाहिन्छ। 14औं महाधिवेशन टुङ्ग्याएर हामीले चाहिँ आउँदो महाधिवेशनको आउँदो चाहिँ चुनावको मा चाहिँ पार्टीलाई सफल पार्न हामीलाई समय चाहिएको छ। त्यसो भएको हुनाले समयमा 14औं महाधिवेशन सम्पन्न गर्नतिर हामी जानुपर्छ र त्यो गर्न सकेनौँ भने यो पार्टीमाथि धोका हुन्छ। पार्टीमाथि धोका र खेलवाड गर्ने कसैलाई पनि छुट छैन। त्यसो भएको हुनाले म सम्पूर्ण साथीहरूलाई भन्छु, प्रशिक्षण दिँदाखेरिमा पार्टीको समस्या के हो, देशको समस्या के हो, यसको समाधान कहाँबाट आउँछ, पार्टी कसरी सफल हुन्छ, कसरी सफल हुन्छ, यो कुरामा केन्द्रित भएर प्रशिक्षण गरौँ। प्रशिक्षक साथीहरूले पनि प्रशिक्षण दिँदाखेरिमा त्यो सबै कुरा विचार गरेर प्रशिक्षणमा तपाईँहरू लाग्नुहोला र पार्टीलाई सफल गर्नेको लागि र नेपालमा लोकतन्त्र साकार गर्नको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल गराउनको लागि यो प्रेरित हुनुपर्छ यो हाम्रो चाहिँ यो प्रशिक्षण भनेर म साथीहरूलाई भन्दै म अब लामो।
धेरै कारणले यो प्रदेश राजधानी पनि भएको छ। वास्तवमा भन्यो भने यो देशकै पर्यटनको राजधानीको रूपमा यसलाई लिन सकिन्छ। यस मानेमा यदि यहाँ चाहिँ राम्रो भयो भनेदेखिलाई संसारभरिका पर्यटक आएर यो ठाउँबाट नै होल चाहिँ प्रदेशको बजेटका लागि धेरै ठुलो बल मिल्ने सम्भावना छ। त्यस कारणले यो महत्त्वपूर्ण ठाउँ छ। त्यो चुनाव पनि यही हुँदैछ, त्यस कारणले पनि यो महत्त्वपूर्ण छ काङ्ग्रेस पार्टीका लागि। आदरणीय साथीहरू, सर्वप्रथम म हाम्रो विमलेन्द्र दिदीलाई धन्यवाद दिन चाहन्छु। उहाँले सबै नेतालाई बोलाउनु भयो। हिजो थिएन यस्तो कुरा, हिजो पनि कहीँ जानै पाएको थिएन, अहिले उहाँलाई सबैलाई बोलाइदिनु हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा, अब रामचन्द्रले भन्नुभयो, मैले जवाब दिने होइन, तैपनि मैले भन्नै पर्यो, संसदमा के गरेकै छैन। उहाँकै जिल्लामा जीपी श्वास प्रश्वास केन्द्र हटाइसकेको थियो सरकारले, हामीले हाउस चल्न नदिएर त्यसलाई फिर्ता ल्याएरै छोड्यौँ। त्यस्तै क्यान्सर अस्पतालहरूमा नेपालगञ्जमा उनीहरूले हटाइसकेका थियो, हामीले पार्लियामेन्टमा हङ्गामा गरेर फिर्ता ल्याएनै छौँ। त्यस्तै अझ पनि धेरै छन्। जस्तो मैले भन्ने गरेको छु, फेरि त्यही कुरा दोहोऱ्यायो भन्नु होला तपाईँले, त्यो दोहोऱ्याउनु पर्ने बाध्यता छ, आवश्यकता पनि छ। काङ्ग्रेस पार्टी जन्मेकै प्रजातन्त्रको लागि जन्मिया हो, डेमोक्रेसीको लागि जन्मिया हो। त्यो डेमोक्रेसीलाई कमजोर गर्ने किसिमका कानुनहरू ल्याउँदैछ। कानुनहरू, त्यो कानुनहरू पास भएको खण्डमा नेपालमा बिस्तार बिस्तार कन्ट्रोल सिस्टम, यो साम्यवादी सिस्टम, यो एकदलीय शासनको सुरुवात हुनेवाला छ। अब कसले लेख्न सक्छ? निर्वाध रूपले कसले लेख्नै सक्दैन कुनै पत्रकारले पनि, किनभनेदेखिलाई कति कैद छ, 3 वर्षदेखि कैद छ, अनि कति लाखौँ लाख दण्ड छ, कसले तिर्न सक्छ? त्यस कारण चाहिँ यो प्रेस स्वतन्त्रतामाथिको पहिलो प्रहार अहिलेको सरकारले गर्नुपर्छ, जबकि पहिलेकै कानुन पर्याप्त छ, किन नयाँ ल्याउनु पर्यो भनेको आफ्ना विरोधीहरूलाई खिलाफमा लेख्न नपाओस् भने पञ्चायतले लेख्नेपछि दण्ड गर्थ्यो, त्यस्तै चाहिँ राणाहरूको पाइपमा लेख्न पाइँदैन थियो। त्यस्तै चाहिँ अहिले ज्ञानेन्द्रले त्यही गरे, अहिले फेरि चाहिँ त्यो अर्को चाहिँ त्यो यो अप्रजातान्त्रिक व्यवस्था ल्याउनु सुरुवात गर्नु खोजिरहेको छ। त्यस्तै अझ अरू ल्याउँदैछ। प्रेसका कुराहरू छन्, प्रेसको अधिकार गर्न खोजिरहेका छ। त्यस्तै चाहिँ संसारभरि नै ह्युमन राइट कमिसन, मानव अधिकार आयोग स्वतन्त्र हुन्छ, त्यसमा कसैको हस्तक्षेप हुन सक्दैन। त्यो निर्बाध रूपले स्वतन्त्रका साथ काम गर्छ, जस्तो सर्वोच्च अदालत स्वतन्त्र, त्यस्तै त्यो पनि स्वतन्त्र। त्यस कारण चाहिँ त्यसलाई अहिले अटर्नी जनरलमाथि के अरे यो जनरलको मुन्तिर राखेर ठुलो चाहिँ नि मानव अधिकार आयोगलाई एउटा चाहिँ सिद्ध्याउने काम गर्यो। त्यस्तै सारा कर्मचारीहरूलाई सबैलाई बौवा सौवा गर्न सारा चाहिँ प्रधानमन्त्री कार्यालयबाट गर्ने भनेको छ, प्रधान सेनापतिलाई प्रधानमन्त्रीले उठाउनु भनेको छ। त्यो संसारमा नभएका कुरा हो। भन्न मैले खोजेको के भनेदेखिलाई बिस्तार बिस्तार एकदलीय व्यवस्थाको सुरुवात गर्न खोजिरहेको छ। त्यसैले आज यो देशभरिलाई यो कुरा बुझाउनु जरुरी छ। हाम्रो पार्टी 7 सालदेखि नै प्रजातन्त्र लडेको, प्रजातन्त्रमा पहिलो बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, अभिव्यक्ति स्वतन्त्रता भन्छ, निर्वाध जो हुन्छ, सङ्गठन गर्न पाउने अधिकार, धार्मिक स्वतन्त्रता जस्ता पहिले कुराहरू हाम्रो 7 सालदेखि नै हाम्रो पार्टीले चाहिँ यो चाहिँ लागेको हो। भनेपछि राज्य क्रान्तिका चारवटा महत्त्वपूर्ण कुराहरू हो: स्वतन्त्रता, समानता र न्याय र बन्धुत्व। चारवटा चाहिँ नेपाली काङ्ग्रेसको सिद्धान्तै हो। त्यस कारण चाहिँ जहाँ स्वतन्त्र हुँदैन, लेख्न बोल्न पाउँदैन, समानता पनि चाहिन्छ, तर स्वतन्त्रता सहितको समानता, समानतामा प्रजातन्त्र बिनाको समानता। हाम्रो पार्टीले डेमोक्रेटिक सोसलिजम, प्रजातान्त्रिक समाजवाद भनेको त्यही हो। प्रजातन्त्रबाट हुने समाजवाद ल्याउने, प्रजातन्त्र सहितको समाजवाद हो, उनीहरूको प्रजातन्त्र बिनाको समाजवाद हो भनेको प्रजातन्त्र जनताको अधिकार हटाउने यो षड्यन्त्र भइरहेको। त्यस कारण हाम्रो पार्टी त्यसका लागि लडेको, हामी कुनै पनि हालतमा छोड्ने काम छैन। अरू पनि त्यस्तै कुराहरू छन्, धेरै कुरा हामी गरेका छौँ। हाम्रो पार्टी संसदमा सबभन्दा बढी हाम्रो पार्टीले राम्रो काम गरेको छ। अहिले बाध्य भएर उसले चाहे चाहिँ त्यो के अरे भूमि सम्बन्धी गुठीवाला होस् चाहे जेसुकै होस्, फिर्ता लिन बाध्य भएका छन्। त्यस्तै चाहिँ भोलिका दिनमा पनि हामी लागेर कुनै पनि अप्रजातान्त्रिक कुरा फिर्ता लिन बाध्य गराउँछौँ, गराउँछौँ, गराउँछौँ। त्यस मानेमा संसदहरू सबभन्दा बढी सक्रिय छ, राम्रो काम गरेको छ। हिजो पनि देखाएको थियौँ हामी संसदमा के भएको थियो, कसले गरेको थियो, हिजो नदेखाएको होला हामीले। त्यस कारण चाहिँ यो भएको कुरा बुझ्नु पऱ्यो। त्यस्तै अर्को कुरा के छ भनेदेखिलाई साथीहरू, अब चुनाव महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, हाम्रो पार्टी दुई पार्टी जस्तो लड्यो, उनीहरूको दुईवटा पार्टी एक पार्टी जस्तो लड्यो, सच्ची कुरा हो। अब कुनै पनि हालतमा त्यो हुन सक्दैन। त्यसैले चाहिँ नि अब यहाँको चुनाव त्यसकारण चाहिँ नि यो चुनावमा टिकट एउटाले पाउँछ, त्यो टिकट पाएको व्यक्तिलाई हराउने काम गर्न पाइँदैन। त्यसकारण अहिलेको बेला पोखरा धेरै ठाउँमा छ, धेरै ठाउँमा चुनाव छ। यो चुनावमा चाहिँ नि सब एक भएर चुनाव लाग्नुपर्छ, कुनै पनि हालतमा चुनाव जिताएर छोड्नुपर्छ र यहीँबाट अब पार्टीको एकताको सुरुवात हुन्छ। चुनाव पार्टीले सबै लागेर चुनाव जिताउनुपर्छ, त्यसलाई सबै लाग्नु होला भन्ने म अनुरोध गर्छु। अर्को कुरा, यो प्रदेशसभाको चुनाव कसले भनेको छ गराउँदैन भनेर? प्रदेशसभाको चुनाव गराउँछ, गराउँछ, हुन्छ हुन्छ, कसैले मनोज भनेको छैन। भन्न भनेको कुरा भन्ने कसैले भनेकै छैन। प्रदेश सभाको चुनाव समितिको चुनाव हुन्छ हुन्छ, चुनाव गर्दैन कसैले भनेकै छैन। चुनाव गर्नु खोज्नु नभए नभनेको कुरा चुनाव बोल्नु पाइन्छ? हामीले भनेकै छैन। चुनाव हुन्छ हुन्छ प्रदेश सभाको हो, त्यही हो। त्यस कारण चाहिँ एउटा त्यहाँ भएको कुरा नभनेको कुरा भन्ने भन्दैन, नगरेको कुरा गरे भन्न पाइन्छ। हामी इमान्दार स्तरमा बस्छौँ, स्तरमा तल नझर्नु, सबै साथी त्यही हो। नभनेको कुरा भन्ने भनिदिन्छ, कहाँ भनेको छु, कुन ठाउँ भनेको छ। त्यसै कारण चाहिँ अब चाहिँ कुरा के भने अब अरू कुरा अहिले देशमा चुनाव छ, यो चुनावमा हामी सब एक हुनुपर्छ, चुनाव जित्नुपर्छ। चुनाव जितेपछि अनि त्यसपछि पार्टीलाई एक, जुन हिजो चाहिँ एक पार्टी थियो, दुईवटा पार्टी जस्तो रह्यो, एमाले र माओवादी एक दुई पार्टी थियो, एक पार्टी जस्तो रह्यो। अब कुनै हालतमा हुनु हुँदैन। अब भयो भनेदेखिलाई पार्टीले कडा से कडा यो के अरे अनुशासन कारवाही गर्ने विश्वास गराउन चाहन्छु। अन्तमा म अब धेरै समय लिन चाहन्न, यहाँ तपाईँहरूको अर्को सेसन सुरु हुन्छ। म फेरि पनि तपाईँहरू त्यो साथीहरू आउनुभयो, यो समितिका सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। तपाईँले सबैलाई बोलाएर, कसैलाई पाखा लाखा पाखा सबैलाई बोलाएर तपाईँले जो गर्नुभएको छ भोलि त्यही गर्नु होला भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।